यस्तो उकालो छ साथीहरू, हामी उकालो चढेर घुम्न जाँदैछौँ।
सास बढेर हिँड्नै नसकिने नि बोल्नै नसकिने रहेछ ल।
अब हाम्रो सल्लाह भयो कि अब मर्ने भए दुईजना नै मर्ने सँगै। अनि यो ढुङ्गा पनि यस्तो छ कि कस्तो राम्रो छ है। ल माथि जाऊँ है, अब यता हो जानुपर्ने चाहिँ। यो चाचालुङ, यो चाहिँ गुदेल, अनि पारी देखिरहेको चाहिँ यो चाहिँ बुङ हो। त त्यही भएर यहाँ चाहिँ हावा पनि चल्छ। अनि हामीलाई चाहिँ अहिले पानी परिरहेको छ नि त, त्यही भएर बसिरहेको छौँ।
आजको यात्रा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। हाम्रो कुलुङ भाषामा चाहिँ चोचोमालुङ भनेको चाहिँ अब चोचो भनेको चाहिँ चुच्चो हो, लुङ भनेको चाहिँ ढुङ्गा हो, चोचोमालुङ भनेको चाहिँ चुच्चो ढुङ्गा हो नेपालीमा चाहिँ।
हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome and welcome back to my new vlog again. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ मनकुमारीसँग चाहिँ। सो अहिले चाहिँ एकदम उकालो छ होइन, त्यही भएर मैले चाहिँ भिडियो स्टार्ट गरेको। यस्तो उकालो छ साथीहरू, हामी उकालो चढेर घुम्न जाँदैछौँ। उकालो। अनि अहिले चाहिँ एकदम गर्मी पनि छ। हेलो मनकुमारी।
हाई, नमस्कार। जित कुमारीको भ्लगमा सबैले लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। यति भन्न चाहेँ मैले चाहिँ। उकालोको बाटो हिँड्दा हिँड्दा सास बढेर हिँड्नै नसकिने नि बोल्नै नसकिने रहेछ ल है। त म चाहिँ बाटो लाग्यो है।
साथीहरू, यस्तो उकालो छ होइन, हामी चाहिँ अनि अहिले चाहिँ हल्का हल्का अल्छी पनि लागिरहेको छ। आजको हाम्रो अब यात्रा चाहिँ कस्तो हुन्छ भनेर चाहिँ हामी देखाइ नै हाल्छौँ, मेरो भिडियोमा म देखाइ नै हाल्नेछु। सो सबैले चाहिँ मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला। अहिले चाहिँ हामी ठ्याक्कै कहाँ आइपुग्यौँ भन्दाखेरि चाहिँ नाम नै थाहा छैन। अनि हामी जानुपर्ने चाहिँ ऊ माथि हो, यो डाँडामा हो हामी जानुपर्ने चाहिँ। अनि त्यो हाम्रो गाउँको माथि हो। अनि हामी गइरहेको ठाउँको नाम चाहिँ चोचोमालुङ भनेर चाहिँ हामी चिन्छौँ। माथि चाहिँ ढुङ्गाहरू चाहिँ के भन्छ छन्, त्यही भएर हामीले चाहिँ त्यसलाई चोचोमालुङ भनेर चिन्छौँ। अनि यहाँ तल छ हाम्रो गाउँ, म माथि पनि पुगेर देखाउने छु तपाईँहरूलाई। अनि त्यही हो, अहिले चाहिँ एकदमै गाह्रो भइरहेको छ, बट माथि पुगेपछि चाहिँ एकदम रमाइलो छ। साथीहरू, अहिले चाहिँ हामी गुदेलको माथि आइपुगेका छौँ। अब चाहिँ छिट्टै पुगिन्छ। यतापट्टि चाहिँ गुदेल हो, अनि यतापट्टि हाम्रो गाउँ। उफ, कस्तो गर्मी भएर अल्छी लागिरहेको छ साथीहरू। अनि यो चाहिँ पहिला थिएन, आजभोलि बनाउनु भएको रहेछ। पहिला चाहिँ यता मात्र थियो, यो यस्तोहरू मात्र। नाम त के हो थाहा भएन। उफ, अहिले त कस्तो मजाको बनिसकेको रहेछ यो बस्ने ठाउँ पनि। मनकुमारी, कस्तो फिल भइरहेको छ? यस्तो यस्तो चाहिँ पहिला थियो कि साथीहरू, अनि आजभोलि चाहिँ कस्तो राम्रो बनिसकेको रहेछ यतातिर नि। पहिला चाहिँ यो थिएन। उफ, गर्मी भएर म बोल्न सक्ने अवस्थामै छैन अहिले। स्ट्रबेरी हेर्नुहोस् त साथीहरू, यो चाहिँ हाम्रो गाउँमा पाइने अर्ग्यानिक, तर खाइन्छ कि खाइँदैन त्यो पो थाहा भएन हौ साथीहरू हामीलाई। चाखौँ त एकचोटि। चाख मलाई। साथीहरू, हामीले चाहिँ अब हाम्रो गाउँको अर्ग्यानिक होइन स्ट्रबेरी चाहिँ खाएको छौँ। तर यो चाहिँ खानु हुन्छ कि हुँदैन भन्ने चाहिँ हामीलाई थाहा छैन ल साथीहरू। बट हामी खान्छौँ है यो चाहिँ। अब हाम्रो सल्लाह भयो कि अब मर्ने भए दुईजना नै मर्ने सँगै।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
सँगै। त्यही भएर हामीले चाहिँ खान लागेको। खान्छु ल। मिठो।
हेर्नु त साथीहरू, कस्तो मिठो हुन्छ, अमिलो अमिलो हुन्छ।
गुलियो गुलियो हुन्छ।
बट खानुहुन्छ कि हुँदैन, त्यो थाहा नभई नै हामीले चाहिँ खायौँ होइन। अहिले चाहिँ हामी जङ्गलको बाटो हुँदै जाँदैछौँ ल साथीहरू। जङ्गलको बाटो छ अहिले, कस्तो रमाइलो भइरहेको छ। बट पानी पर्न लाग्यो, बाटो नै पो बिर्सिसक्यौँ हौ साथीहरू। यहाँ माथि हो कि जानुपर्ने चाहिँ, बट बाटो चाहिँ कहाँ हो भन्ने थाहा नभएर के त पहिला रोड थिएन, अनि आजभोलि चाहिँ रोड पनि आइसकेको रहेछ। त्यही भएर बाटो नै यो हो कि होइन भनेर कन्फ्युजमा छौँ हामी। फाइनली साथीहरू हामी आइपुग्यौँ है। यता उता चाहिँ एकदम रमाइलो छ। अनि यतातिर चाहिँ गाई पनि चढाइराख्नु भएको रहेछ कसैले। ल यता ढुक्को पनि पोमलालुङ, ए के न चोचोमालुङ। फाइनल्ली हामी चोचोमालुङ आइपुगेका छौँ। गाई हेर्न सक्नुहुन्छ। वा कस्तो रमाइलो बनाउनु भएको रहेछ कि यहाँ पहिला बनाएको चाहिँ थिएन है। वा हाम्रो गाउँ यो तल्लोको चाहिँ। क्लास थर्नै रहेछ नि। अघि थाहा भयो पो दब त खाच्छ। यहाँ माथि हामी चढ्छौँ है। फोहोर यहाँ फाले।
गजब बेइज्जती है।
यहाँ फालो रे, फोहोर यहाँ फालो। कहाँ फाल्नुपर्ने त हो? ए फोहोर फाल्ने ठाउँ चाहिँ यता रहेछ। यति राम्रो म्यानेज पनि गर्नुभएको रहेछ है यहाँ, कस्तो राम्रो छ। ल माथि जाऊँ है अब। यता हो जानुपर्ने चाहिँ। हामी खासमा आएको चाहिँ यहाँ माथि हो कि यता हो, यता हो। यो चाहिँ गुडेल गाउँ हो। यहाँनिर यहाँ चाहिँ हाम्रो गाउँ। यो चाचालुङ, यो चाहिँ गुडेल, अनि पारी देखिरहेको चाहिँ यो चाहिँ बुङ हो। अनि यताको पेलमाङ, यताको छेसकाङ चाहिँ त्यति राम्रो देखिँदैन रहेछ। मनको गुडेल त खतरा निस्क्यो। उनको रातो। साथीहरू हामीलाई चाहिँ पानीले साथ दिएको छैन। अनि कस्तो अहिले चाहिँ पानी परिरहेको छ। अनि यहाँ चाहिँ कस्तो हावा पनि आउँछ नि त होइन, यो उसबाट छ नि त, धारा हो नि त, त्यही भएर यहाँ चाहिँ हावा पनि चल्छ। अनि हामीलाई चाहिँ अहिले पानी परिरहेको छ नि त, त्यही भएर बसिरहेको छौँ। अब एकछिनमा पानी ठिक भयो भने चाहिँ फोटो खिच्छौँ अनि टिकटकहरू बनाउँछौँ, त्यसपछि फर्किन्छौँ। नभए चाहिँ अब के गर्नु त होइन साथीहरू, हामीलाई मौसमले साथ दिएन यस्तो वेदरमा। तर हुन पनि हो, हामी पनि होइन अघि बिहानै आउनु पर्थ्यो। यस्तो वेदरको टाइम भन्ने थाहा हुँदा हुँदै पनि हामी आयौँ। त्यही भएर कस्तो अहिले चाहिँ रिस नै उठिरहेको छ। अनि हल्का अब रमाइलो त पक्कै लागिहाल्छ नै। अनि रमाइलो भइरहेको भए नि पानीले साथ दिएको छैन नि त, त्यही भएर कस्तो अहिले चाहिँ रिस उठिरहेको छ। ऊ मेरो छाता हावाले उडाउन लाग्यो साथीहरू। यस्तो गर्दा कसम उडाउँछ साथीहरू, हेर्नु त, हेर्ने। यसरी उडेर जान्छ।
लुङ्गीहरूले
होइन हौ।
फेरि झुका खङ म।
आमा कस्तो समाउनै सकिरहेको छैन।
बाई थियो यहाँ
हेलो मन्कु।
हजुर हाई नमस्कार।
कस्तो लागिरहेछ अहिले?
मलाई कस्तो दुःख लागिरहेको छ।
कस्तो पानी पर्यो है?
किनभने धेरै पानी परिरहेको छ।
मैले उद्देश्य लिएर आएको थिएँ, जुन मेरो उद्देश्य चाहिँ पुरा हुन सकेन। के कारणले हो भन्दाखेरि चाहिँ धेरै ठुलो पानी परिरहेको छ, त्यही भएर।
अधुरै रह्यो। छ्या, साथीहरू, पानी पर्यो हो यस्तो के। अनि हामी पनि मान्छे त हो के, यस्तो बादल लागेर आएको छ होइन, अनि त्यही माथि हामी कस्तो अबेला घुम्न आएको नि त, अघि बिहान आएको भए चाहिँ हुन्थ्यो। तर it's okay, अब एकछिनमा पानी ठिक भइहाल्छ। अब आजभोलिको उस नै हुन्छ नि त होइन, अब एकछिनमै पानी पर्ने एकछिनमै ठिक हुने त्यस्तै हो, त्यही भएर अब हुन्छ। साथीहरू, यहाँ ठाउँ चाहिँ अब रमाइलो नै छ होइन घुम्नलाई चाहिँ। अनि यहाँबाट चाहिँ धेरै ठाउँहरू देखिन्छ नि त घुम्न आयो भने चाहिँ, त्यही भएर हामी आएको। बट आज हामीलाई पानीले साथ दिएन भनौँ है। अनि यो ढुङ्गा पनि यस्तो छ कि कस्तो राम्रो छ है, हेर्नु त साथीहरू कस्तो राम्रो छ। यो हेर्दा नै कस्तो हुन्छ नि त। अनि यहाँ बस्ने ठाउँ कुर्सीहरू पनि ल्याउनु भएको रहेछ, पहिला चाहिँ थिएन। छ्या, यो पानीले त हामीलाई, यो चाहिँ जङ्गलको बिचमा हो नि त, अनि एकदम रमाइलो छ है। यहाँ वरिपरि चाहिँ जङ्गल, हरियाली जङ्गल छ। कहाँ जाने अब चाहिँ हो? ल अब यहाँ हेर्न जाऊँ है साथीहरू तल। हो, एकचोटि म हेर्न जान्छु, यहाँ म कहिले गएको छैन नि त। यस्तो छ्या, यस्तो गाह्रो बाटो जानु पर्ने हो, मेरो खुट्टा त्यही माथि दुख्छ। यहाँ बस्ने ठाउँ पनि रहेछ, पहिला चाहिँ थिएन। ए हेर्नु त, यो चाहिँ गुदिल गाउँ, अनि यतापट्टिको हाम्रो गाउँ हो, त्यो चाहिँ देखिँदैन। हामी के हेर्न आएको भन्दाखेरि ढुङ्गा र यो यहाँबाट देखिने दृश्य चाहिँ हेर्न आएको है। छ्या, तर यो पानी त मलाई कस्तो रिस उठिरहेछ भने नि। यता हेर्न जाऊँ है माथि साथीहरू, हेर्न जाऊँ, तर छाताले उडायो भने खान्छु म पनि। यता के। सो साथीहरू, हामी चाहिँ घुमिसकेर अहिले फर्किँदैछौँ। हामीले चाहिँ अब पानी परेको थियो नि त, त्यही भएर टिकटक पनि राम्रोसँग बनाउन पाएनौँ, त्यही भएर अब चाहिँ हामी फर्किएको है। अब त फर्किनुपर्छ नि त साथीहरू, के गर्नु होइन। आजको हाम्रो यात्रा अधुरै रह्यो भनौँ, बट एकदम रमाइलो भयो। टिकटक बनाउन पाएको छैनौँ नि त, त्यसमा चाहिँ अब हल्का दुःख लागेको छ। ओके साथीहरू, आजको हाम्रो यात्रा यस्तै भयो भनौँ है। पानी परेको थियो नि त, त्यही भएर अब हल्का सर्ट नै भयो, अनि रमाइलो त भयो, बट त्यही पनि अब अरू बेलाको भन्दा चाहिँ अब नराम्रै भयो भनौँ है। पानी परेको थियो नि त, त्यही भएर हामीले राम्रोसँग भिडियोहरू अनि फोटोहरू नि खिच्न पाएको छैनौँ। सो अब चाहिँ म मेरो साथीलाई सोध्न चाहन्छु कि कस्तो भयो आजको यात्रा?
आजको यात्रा चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभने चाहिँ अब पहिल्यैदेखिको हाम्रो इच्छा थियो नि त, हाम्रो चाहना, हाम्रो उद्देश्य थियो हामी दुईजनाको। हाम्रो गाउँमाथि सिरान, चाचालुङ सिरान के भन्छ, चोचोमालुङ भन्छ है, चोचोमालुङ भन्छ। हाम्रो कुलुङ भाषामा चाहिँ चोचोमालुङ भनेको चाहिँ अब चोचो भनेको चाहिँ चुच्चो हो, लुङ भनेको चाहिँ ढुङ्गा हो, चोचोमालुङ भनेको चाहिँ चुच्चो ढुङ्गा हो नेपालीमा चाहिँ। त्यही ठाउँ हामीले भ्रमण गर्न पाइयो, एकदमै राम्रो थियो। राम्रो भए तापनि हुँदाहुँदै पनि पानी परेकोले मौसमले हामीलाई साथ दिएन, तैपनि राम्रै लाग्यो मलाई। जे भए पनि आजको यात्रा राम्रै थियो। त्यही भएर अब जित कुमारीको ब्लगमा चाहिँ सबैले लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला भन्न चाहन्छु सबैलाई। नमस्कार।
Thank you so much. Okay साथीहरू, अब आजको यात्रा यस्तै भयो भनौँ है। अनि जतिजनाले पनि अहिलेसम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई thank you so much for watching भन्न चाहन्छु। अनि हजुरहरूलाई आजको मेरो भिडियो पनि मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् होला। साथै यस्तै यस्तै भिडियोहरू अझै पनि हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला भन्दै सम्पूर्णलाई tata bye bye, love you all, bye bye, see you next my video.